लकडाउनसँगै आर्यघाटमा किन घटे शव? विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि सरकारले 2 साताका लागि गत फागुन 11 गतेदेखि लकडाउन घोषणा गर्यो। लकडाउन घोषणासँगै सरकारले अस्पतालमा समेत आपतकालीन सेवा बाहेक सामान्य सेवा बन्द गर्ने निर्णय गर्यो। सरकारले सो निर्णयसँगै अहिले अस्पतालमा ओपीडी लगायतका सेवाहरू बन्द गरेको छ। यता अस्पताल बन्द भएको छ भने अर्कोतिर काठमाडौँ पशुपति क्षेत्रमा रहेको आर्यघाटमा ल्याइने शवको संख्यामा समेत लकडाउन सुरु भएपछि आश्चर्यजनक रूपमा कमी आएको छ। लकडाउनको समयमा सरकारले अत्यावश्यक सेवा बाहेक अरू सबै गतिविधि बन्द गराए पनि ज्यानै जाने खालका बिरामीहरूको लागि न त अस्पताल जान प्रतिबन्ध नै लगाएको छ, न त शवदाहको लागि नै रोक लगाइएको छ। तर पनि आश्चर्यजनक रूपमा शवको संख्यामा गिरावट आउनुलाई शंकास्पद रूपमा हेर्छन् पशुपति क्षेत्र विकास कोषका अधिकारीहरू। कतै अस्पतालहरू बन्द भएकै कारण शवको संख्यामा कमी आएको त होइन? यो प्रश्न मेरो माथिङ्गलमा नाचिरहेको छ। अहिले कतिपय निजी अस्पतालहरू बन्द जस्तै छन्, मानिसहरू घर घरमै छन्। अस्पतालहरूले सामान्य रुगाखोकी ज्वरोको समेत उपचार गर्न नमानेका समाचारहरू आइरहेका छन्। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले भनेका छन्, कतै हाम्रा अस्पतालहरू उपचारका नाममा प्रयोगस्थल त बनिरहेका छैनन्? अल्पविकसित मुलुकहरूमा परीक्षण र प्रयोग गर्नका लागि औषधि पठाइन्छन् भन्ने कतै कतै पढेको हो। कतै हामी पनि त्यही प्रयोगका पात्र बनिरहेका त छैनौँ? पशुपति क्षेत्र विकास कोषले दिएको जानकारी अनुसार लकडाउन सुरु हुनुभन्दा पहिले औसतमा दैनिक 20वटा शवहरू आउने गरेकोमा लकडाउन सुरु गरेपछि 3/4 संख्या कम भएको छ। कोषका सदस्य सचिव डाक्टर ढकाल लकडाउन सुरु भएपछि शवको संख्यामा आएको भारी गिरावटलाई गम्भीर रूपमा लिने गर्छन्। अनलाइन खबरसँगको कुराकानीका क्रममा सदस्य सचिव ढकालले लकडाउनको समयमा अस्पतालहरू बन्द भएको बेलामा शवको संख्यामा भारी गिरावट आउनुले गम्भीर शङ्का उत्पन्न गराएको बताए। उनी भन्छन्, लकडाउनको समयमा धेरै बाहिर गए भन्ने पनि होला। अघिल्लो दिन घोषणा गरेर गरिएको लकडाउनका कारण धेरैजना बाहिर पनि जान नपाएको भए पनि शव घट्नुको पछि गम्भीर शङ्का उत्पन्न भएको छ। लकडाउनपछि कति शव घटे? सदस्य सचिव ढकालका अनुसार लकडाउन सुरु हुनुभन्दा पहिले दैनिक औसतमा 20वटा शव आउने गरेकोमा लकडाउन सुरु भएपछि न्यूनतम 4वटा मात्रै शव आएका छन्। सदस्य सचिव ढकालका अनुसार लकडाउन सुरु हुनुभन्दा पहिले दैनिक औसतमा 20वटा शव आउने गरेकोमा लकडाउन सुरु भएपछि न्यूनतम 4वटा मात्रै शव आएका छन्। लकडाउन सुरु भएको चैत 11 गते कुल 15वटा शव पशुपति आर्यघाटमा आएको थियो। त्यसको भोलिपल्ट चैत 12मा कुल 12वटा शव आर्यघाटमा जलाइएको छ। चैत 13मा जम्मा 10वटा मात्रै शव आर्यघाटमा जलाइएको कोषले जनाएको छ। लकडाउनको चौथो दिन सबैभन्दा कम 4वटा मात्रै शव ल्याइएको थियो। त्यसपछि क्रमशः चैत 15मा 20वटा, चैत 16मा 10वटा, चैत 17मा 11वटा, चैत 18मा 10वटा, चैत 19मा 7वटा र चैत 20मा 8वटा शव आएको छ। यो संख्या दाउराबाट जलाउनेको संख्या मात्रै हो। विद्युतीय शवदाहतर्फ भने दैनिक औसतमा पहिलेको जस्तै 8-9 जना नै शव जलाइरहेको छ। ढकालका अनुसार अहिलेभन्दा पनि धेरै कम मान्छे हुने समय दशैंमा समेत औसतमा 18 जना भन्दा कम शव आर्यघाटमा नआउने गरेको उनी बताउँछन्। जाडो महिनामा त दिनको औसत 45वटासम्म शव आउने गरेको थियो। अहिले अस्पताल बन्द हुँदा भएको कमीले कतै अस्पताल बन्द भएकै कारण त शवहरूको कम भएको होइन भन्ने आशंका उब्जिएको उनले प्रतिक्रिया दिए। उनी भन्छन्, हामीले हाम्रो पूर्वीय दर्शनले वकालत गरेका प्राकृतिक चिकित्सा पद्धतिहरू त कम नै प्रयोग गर्छौँ, अब त्यसलाई पुनः जगाउने हो कि? विश्वका शक्तिशाली देशहरू नै औषधि उद्योगको प्रभावमा परिरहेको अवस्थामा अहिलेको कोरोना कहरबाट पाठ सिकेर हाम्रो पूर्वीय जीवन पद्धतिलाई जागृत गर्दै अगाडि बढाउने पो हो कि? यो रिपोर्ट हामीले तपाईँको लागि अनलाइनखबर.कममा प्रकाश भएको समाचारको आधारमा तयार पारेका हौँ। यहाँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो रिपोर्ट सुनिसकेपछि तपाईँको मनमा के कुरा आयो त्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।